पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा प्रहरी हिरासतमा रहेका टेलिभिजन कर्मी रवि लामिछानेकी पत्नी निकिता पौडेलले पनि प्रहरीमा जाहेरी दिएकी छन्। प्रहरी अनुसन्धानमा रहेको शालिग्रामको आत्महत्या सम्बन्धी भिडियो कृत्य गरेको भन्दै निकिताले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ, नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेर जाहेरी दिएकी हुन्। मुलुकी अपराध संहिता 2074को दफा 276 र 77का अनुसार जाहेरी दर्ता गरेको निकिता पौडेलको अधिवक्ता राजेन्द्र सेढाईले जानकारी दिएका छन्। पुडासैनी साउन 20 गते नारायणघाट बसपार्कको होटल कंगारूमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनलाई आत्महत्या गर्न दुस्साहन गरेको अभियोगमा प्रहरीले गत बिहिबार रवि लामिछाने विरुद्ध पत्रकार युवा कणेल र अस्मिता कार्कीलाई पक्राउ अनुसन्धान गरिरहेको छ।